ल, Female condom made up of polyurethane अथवा नाइट्रेट अथवा ल्याम्ब सिकम। ल्याम्ब भनेको जनावरको नाम छ नि, जनावरको सिकमबाट अथवा एउटा प्लास्टिक अथवा रबरबाट, नाइट्रेटबाट हैन बनाएको हुन्छ। त्यसको थिकनेस कति हुन्छ? यो अलिकति मोटो हुन्छ के, मेल कन्डम भन्दा अलिकति मोटो हुन्छ है। यसको थिकनेस कति हुन्छ भने 0.01 देखि लिएर 0.02 मिलिमिटरसम्म चाहिँ यसको थिकनेस हुन्छ है। Female condom reuse 4 to 5 times। जस्तै मेल कन्डम एक पटक युज गरिन्छ भने फिमेल कन्डम 4 देखि लिएर 5 पटकसम्म पनि युज गर्न सकिन्छ है। र दुवै कन्डमलाई फिमेल र मेल हैन, हो ल ल ठिक छ, म भनिदिन्छु त्यसको बारेमा हैन। यसको सिवाइपी हुन्छ हैन, सिवाइपीको बारेमा हैन यसमा हामी एकछिनमा कुरा गर्छौँ है। ल 150 हुन्छ, यसको चाहिँ 150 कन्डमको आवश्यकता पर्छ एक वर्षमा हैन, सेफ पिरियडबाट बाँच्नको लागि हैन 150 कन्डमको आवश्यकता पर्छ है। ल त्यस्तै के भन्छ, फिमेल कन्डम 4 देखि 5 पटक युज गर्न सकिन्छ हैन। डबल प्रोटेक्टिभ डिभाइस भनिन्छ, किन? एउटा त प्रेग्नेन्टबाट बचाउँछ र अर्को चाहिँ एसटिडीबाट पनि बचाउँछ हैन। अर्को चाहिँ फिमेल कन्डमको फेलर रेट 5 देखि 21% हुन्छ है, मेलभन्दा बढी नै फिमेल कन्डमको फेलर रेट छ। त्यही भएर चाहिँ के भन्छ भने यसको एडभान्टेज भन्दा डिसएडभान्टेज नै बढी छ। जस्तै इजिली एभाइलेबल छैन, महँगो छ, not simple to use. अर्को चाहिँ हेर्नुहोस् न, मोर फेलर रेट हैन, मोर फेलर रेट चाहिँ पनि बढी हुन्छ हैन। त्यसको कारणले गर्दा यो चाहिँ त्यति प्रयोगमा छैन। यो मेल कन्डमभन्दा अलिक बढी के छ भने फेलर रेटको छ है, त्यही भएर चाहिँ यसको प्रयोग त्यति छैन। ठिक छ। ल अर्को चाहिँ हामी डाइफ्रामको बारेमा पढ्छौँ है। डाइफ्राम 2 नम्बरमा छ ब्यारियरको हैन, ब्यारियर मेथडको चाहिँ 2 नम्बरमा है, ब्यारियर मेथडको 2 नम्बरमा हैन। 1 नम्बरमा कन्डम भयो, 2 नम्बरमा डाइफ्राम। ल डाइफ्रामलाई डच क्याप पनि भनिन्छ है, डच क्याप। डाइफ्रामलाई के भनिन्छ? डच क्याप पनि भनिन्छ। डाइफ्राम भनेको पनि हैन एक प्रकारको प्लास्टिक, रबर वा मेटलबाट बनेको कन्ट्रासेप्टिभ डिभाइस हो है। ल भन्नुस् त के भन्छ भने डाइफ्राम, डाइफ्राम हैन एक प्रकारको के भन्छ भने प्लास्टिक, यो सेम कन्डमै जस्तो हुन्छ है, प्लास्टिक अथवा के भन्छ भने रबर र कहिलेकाहीँ कुनै कुनै देशमा मेटलमा पनि उपलब्ध छ है। र मेटलबाट बनेको है, मेटलबाट तयार पारिएको कन्ट्रासेप्टिभ डिभाइस हो, कन्ट्रासेप्टिभ डिभाइस हो। भन्नुको मतलब डाइफ्राम पनि सेम प्लास्टिक, रबर हैन। ल पछि है, क्लास पछि के भयो? साउन्ड छैन र? साउन्ड छैन साथीहरू, साउन्ड छैन, साउन्ड छैन, साउन्ड हेर्नुहोस् त, साउन्ड आइरहेछ? साउन्ड रिप्लाई दिनुहोस् साथीहरू, साउन्ड छ कि छैन? हेलो, ल भनिरहेको छ, कसलाई साउन्ड छैन? अहिले छ, अहिले छ। ल ल ल ल ठिक छ है, अहिले आयो। ल धन्यवाद। ल के भन्छ भने डाइफ्रामलाई डच क्याप भनिन्छ है। डाइफ्रामको अर्को नाम के छ? Dutch cap. अर्को चाहिँ डाइफ्राम पनि एक प्रकारको प्लास्टिक, रबर वा मेटलबाट तयार पारिएको कन्ट्रासेप्टिभ डिभाइस हो। भन्नुको मतलब यो प्लास्टिकबाट पनि उपलब्ध छ हैन, प्लास्टिकमा पनि बनेको हैन। अर्को चाहिँ के भन्छ भने हैन मेटलबाट बनेको, अर्को चाहिँ के भन्छ भने रबरबाट पनि बनेको हुन सक्छ है। त्यस्तै डाइफ्रामको अर्को पनि नाम छ है, diaphragm. Diaphragm is also called के भन्छ भने भेजाइनल ब्यारियर, भेजाइनल ब्यारियर।
सर्भाइकल ब्यारियर, सर्भाइकल ब्यारियर अथवा के भन्छ सर्भाइकल क्याप, सर्भाइकल क्याप हैन, यो भनेर पनि भनिन्छ है। डायफ्रामलाई के के नामले चिनिन्छ भने एउटा त डच क्याप भयो हैन, डायफ्रामलाई के भनिन्छ डच क्याप, एउटा त्यो भयो। अर्को डायफ्रामलाई हैन सर्भाइकल ब्यारियर, भेजाइनल ब्यारियर अथवा के भन्छ भने भेजाइनल क्याप, सर्भाइकल क्याप। किन यो भेजाइना अथवा सर्भिक्समा राख्ने गर्दछ हैन, त्यही भएर यसलाई के भन्छ भने सर्भाइकल ब्यारियर अथवा भेजाइनल ब्यारियर पनि भनेर भनिन्छ। किन यो सर्भिक्समा राख्छ, भेजाइनातिर राख्छ हैन, त्यही भएर चाहिँ यसलाई यो नाम दिएको छ सर्भाइकल ब्यारियर अथवा भेजाइनल ब्यारियर। ठिक छ। नेपालमा जुन छ प्राय गरेर हैन प्लास्टिकबाट बनेको चाहिँ डिभाइस प्रयोग हुन्छ डायफ्राम। ठिक छ। अर्को चाहिँ यसको चाहिँ हैन एभरेज लेन्थ भन्दाखेरि हैन एभरेज लेन्थ अथवा डायमिटर भनौँ न है, डायमिटर यसको कति हुन्छ 2 देखि लिएर 4 इन्च हुन्छ है। यसको डायमिटर 2 देखि 4 इन्चको हुन्छ। अर्को चाहिँ it is discovered by हैन जर्मन फिजिसियन है, जर्मन फिजिसियन इन 1882 एडी। भन्नुको मतलब 1882 एडीमा एक प्रकारको हैन के भन्छ भने जर्मनको फिजिसियनले, जर्मन देशको चाहिँ के भन्छ भने फिजिसियनले यसको चाहिँ पत्ता लगाएको छ। ठिक छ। भन्नुको मतलब यसको डायमिटर 2 देखि 3 इन्चको हुन्छ र यसको डिस्कभर पत्ता कसले लगाएको छ भने जर्मनको फिजिसियनले है। 1882 एडीमा चाहिँ जर्मनको फिजिसियनले चाहिँ पत्ता लगाएको छ है 1882 एडीमा। ठिक छ। ल अर्को के भन्छ भने इन डायफ्राम, डायफ्राममा हैन अलवेज सधैँ, सधैँ भनौँ न है, सधैँ प्रकारको हैन एक प्रकारको जेलीको प्रयोग गर्छ। भन्नुको मतलब डायफ्राम प्रयोग गर्नुभन्दा पहिला हैन एक प्रकारको यसमा क्रिम हुन्छ नि, जेली भनेको क्रिम, क्रिमको प्रयोग गर्छ जसको नाम छ स्पर्मिसाइडल जेली, स्पर्मलाई मार्ने खालको जेलीको प्रयोग गर्छ हैन। ल डायफ्राममा हैन एक प्रकारको अलवेज चाहिँ जेलीको प्रयोग गर्छ जसको नाम छ स्पर्मिसाइडल जेली। ठिक छ। इन डायफ्राम हैन डायफ्राममा सधैँ एक प्रकारको जेलीको प्रयोग गर्छ, क्रिमको प्रयोग गर्छ। हेलो,
हेलो। की भेल के छी?
बादमे करब क्लास यौ। ल बिचैमा जति कल काट्छु त्यति कल गर्छ है। इन डायफ्राम है, डायफ्राममा सधैँ एक प्रकारको जेलीको प्रयोग हुन्छ, क्रिमको प्रयोग गरेको हुन्छ जसले चाहिँ के गरिदिन्छ भने स्पर्मलाई मार्ने काम गर्छ है। त सुन्नुहोस् त एकचोटि फेरि, डायफ्रामलाई है, डायफ्राम चाहिँ डोम सेपको हुन्छ, भेरी गुड है। डायफ्राम कस्तो सेपको हुन्छ भने it is हैन, it is dome shape, it is dome shape contraceptive device। यो डोम सेपको छ, ठिक छ है। ठिक छ है। ल डायफ्राम भनेको डायफ्रामलाई डच क्याप भनिन्छ। डायफ्राम के भन्छ, डायफ्राम पनि एक प्रकारको प्लास्टिक, रबर, मेटल वा बाट तयार पारिएको कन्ट्रासेप्टिभ डिभाइस हो। यसको चाहिँ भेजाइनामा प्रयोग गर्छ है, त्यही भएर यसलाई भेजाइनल ब्यारियर, सर्भाइकल ब्यारियर अथवा सर्भाइकल क्याप, भेजाइनल क्याप पनि भनेर भनिन्छ है। यसको एभरेज डायमिटर कति हुन्छ, 2 देखि लिएर 4 इन्च हुन्छ भने यसको आविष्कार कसले गरेको छ भने जर्मन फिजिसियन 1882मा पत्ता लगाएको छ। र डायफ्राममा एक प्रकारको जेलीको प्रयोग गर्छ जसलाई के भन्छ भने स्पर्मिसाइडल जेली है। भन्नुको मतलब यसमा हैन मोस्ट कमनली हैन, most commonly used jelly is surface active agent हैन, surface active agent, surface active agent त्यसलाई नन ओक्जानाइल 9 पनि भनिन्छ हैन, नन ओक्जानाइल 9 पनि भनिन्छ। यसमा एक प्रकारको क्रिमको प्रयोग गर्छ। त सबभन्दा बढी कुन क्रिमको प्रयोग गर्छ भने डायफ्राममा चाहिँ सर्फेस एक्टिभ एजेन्ट। भन्नुको मतलब मोस्ट कमनली कुन क्रिमको चाहिँ प्रयोग हुन्छ भने सर्फेस एक्टिभ एजेन्टको चाहिँ प्रयोग हुन्छ। ठिक छ। ल अब यसमा यसको प्रयोग हैन, यसको चाहिँ युज भनेको के हुन्छ भने हैन, युज के भन्छ भने सेक्सुअल इन्टरकोर्स हैन, सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा है, गर्नुभन्दा 30 मिनट अगाडि हैन, 30 मिनट अगाडि भेजाइनामा राखिन्छ हैन, भेजाइनामा राखिन्छ र हैन, र लास्ट इजाकुलेसनको है, लास्ट इजाकुलेसनको है, इजाकुलेसनको 6 घण्टा भित्र झिक्नु हुँदैन, झिक्नु हुँदैन हैन, हुँदैन है। र 24 घण्टा पछाडिसम्म पनि छोड्नु हुँदैन, छोड्नु हुँदैन, नत्र टिएसएस है, टिएसएस टक्सिक भन्नुको मतलब टक्सिक सक सिन्ड्रोम गराउँछ। ठिक छ। भन्नुको मतलब मोस्ट कमन कज अफ है, most common cause of toxic shock syndrome is Staphylococcus aureus, Staphylococcus aureus। ल यस्तो बुझ्नुहोस् है, एकचोटि सुन्नुहोस्, एकचोटि सुन्नुहुन्छ भने मात्र बुझिन्छ, नत्र बुझ्दैन यतिकै। ल सुन्नुहोस् के भन्छ भने अब डायफ्रामको प्रयोग कसरी गर्छ है, हेर्नुहोस् त यहाँ के लेखेको छु मैले, सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा 30 मिनट अगाडि राखिन्छ है। कति मिनट अगाडि? आधी घन्टा पहिला नै भेजाइनामा राखिन्छ र सेक्सुअल इन्टरकोर्स भएको लास्ट इजाकुलेसन भएको हैन 6 घन्टाभित्रसम्म पनि राख्नुपर्छ है। सेक्सुअल इन्टरकोर्स भएको कति घन्टाभित्रसम्म राख्ने? 6 घन्टाभित्रसम्म अनिवार्य रूपले चाहिँ राख्नुपर्छ, नत्र चाहिँ प्रेग्नेन्ट हुने सम्भावना बढी हुन्छ है। त्यस्तै अब 6 घन्टासम्म राख्नुपर्छ र 24 घन्टा पछाडिसम्म छोड्नु हुँदैन, 24 घन्टाभन्दा पछाडि छोड्नु हुँदैन, नत्र के हुन्छ भने एक प्रकारको ब्याक्टेरियाको विकास हुन्छ जसको नाम के छ? स्टाफाइलोकोकस अरियस। स्टाफाइलोकोकस अरियसको विकास हुन्छ र त्यो स्टाफाइलोकोकसले के गराइदिन्छ भने टक्सिक सक सिन्ड्रोम है। टक्सिक सक सिन्ड्रोम भनेको एक प्रकारको पोइजनिङ खालको हैन, त्यस्तो हैन के गराइदिन्छ भने इन्फेक्सन गराइदिन्छ, जसलाई हामी टक्सिक सक सिन्ड्रोम भन्छौँ है। त्यही भएर हैन डायफ्रामलाई killer method of family planning पनि भनिन्छ है, killer method of family planning, family प्लानिङको चाहिँ किलर मेथड भनेर पनि भनिन्छ। किन? अब 24 घन्टा पछाडिसम्म छोड्नुभयो भने टक्सिक सक सिन्ड्रोम हुन्छ र त्यसमा आमाको जान समेत पनि जान सक्छ है। त्यही भएर यसलाई के भन्छ भने killer method of family planning। भन्नुको मतलब यसको प्रयोग के बुझ्नुभयो? भन्नुको मतलब सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा 30 मिनट अगाडि भेजाइनामा राखिन्छ, सेक्सुअल इन्टरकोर्स भएको लास्ट इजाकुलेसनको हैन, ल लास्ट इजाकुलेसनको हैन, लास्ट इजाकुलेसनको कति घन्टाभित्र झिक्नु हुँदैन? 6 घन्टाभित्र झिक्नु हुँदैन। अर्को चाहिँ 24 घन्टा पछाडिसम्म पनि भेजाइनामा छोड्नु हुँदैन, नत्र एक प्रकारको ब्याक्टेरियाको विकास हुन्छ जसको नाम के छ भने स्टाफाइलोकोकस अरियस। र त्यो स्टाफाइलोकोकस अरियसले टक्सिक सक सिन्ड्रोम गराउँछ है। त सबभन्दा बढी टक्सिक सक सिन्ड्रोम गराउने ब्याक्टेरियाको नाम के छ तपाईँलाई सोधिन्छ है। The most common cause of toxic shock syndrome is है, अथवा toxic shock syndrome is caused by त स्टाफाइलोकोकस अरियस है। Toxic shock syndrome is caused by Staphylococcus aureus है। अब 24 घन्टा पछाडिसम्म छोड्नुभयो भने स्टाफाइलोकोकसको विकास हुन्छ र त्यो स्टाफाइलोकोकसले के गराइदिन्छ भने टक्सिक सक सिन्ड्रोम, र त्यो टक्सिक सक सिन्ड्रोमको कारणले गर्दा आमाको जान समेत पनि जान सक्छ हैन। त्यही भएर त्यसलाई के भन्छ भने killer method of family planning पनि भनेर डायफ्रामलाई भनिन्छ, ठिक छ। ल त डायफ्रामलाई डच क्याप, यसमा के भन्छ भने एक प्रकारको जेलीको प्रयोग गर्छ। सबभन्दा बढी प्रयोग गर्ने जेलीको नाम छ सर्फेस एक्टिभ एजेन्ट। र सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा 30 मिनट अगाडि भेजाइनामा राखिन्छ। लास्ट इजाकुलेसनको 6 घन्टाभित्र झिक्नु हुँदैन र 24 घन्टा पछाडिसम्म पनि छोड्नु हुँदैन, नत्र टक्सिक सक सिन्ड्रोम गराउँछ है। अर्को यसको एडभान्टेज के छ है, एडभान्टेज यसको फाइदा के छ, Prevent from PID, pelvic inflammatory disease है, पेल्भिक इन्फ्लामेटरी डिजिजबाट बचाउँछ। केबाट बचाउँछ? पेल्भिक इन्फ्लामेटरी डिजिज पिआइडीबाट बचाउँछ। भन्नुको मतलब यसको प्रयोग गर्नुभयो भने पिआइडीबाट बाँचिन्छ है। अर्को चाहिँ एचपिभी, ह्युमन प्यापिलोमा है, ह्युमन प्यापिलोमा भाइरसबाट हुने सर्भाइकल क्यान्सरबाट पनि बचाउँछ है। ल ह्युमन प्यापिलोमा भाइरसबाट हुने सर्भाइकल क्यान्सरबाट पनि बचाउँछ। ल डायफ्रामको एडभान्टेज के छ, फाइदा पनि छ यसको है। एउटा के भन्छ भने हैन, हो दुवैले हो फिमेल कन्डमले पनि अलिकति बचाउँछ, अगाडि भनेको छु मैले हैन। अर्को के भन्छ भने एउटा त्यसको फाइदा के छ भने पिआइडी, पेल्भिक इन्फ्लामेटरी डिजिज भनेको के छ भने पाठेघरको सङ्क्रमण, फ्लोपियन ट्युबको सङ्क्रमण र ओभरीको सङ्क्रमण हुन दिँदैन। अर्को चाहिँ ह्युमन प्यापिलोमा, यो भाइरसको नाम छ ह्युमन प्यापिलोमा भाइरस, योबाट हुने सर्भाइकल क्यान्सरबाट बचाउँछ डायफ्रामले हैन, यसको यो फाइदा छ। अर्को के भन्छ भने यसको फेलर रेट चाहिँ कति हुन्छ भने 6 देखि लिएर 12% हुन्छ है। अर्को चाहिँ कन्ट्राइन्डिकेसन है, contraindication in cystocele, rectocele, urethrocele. अब हेर्नुहोस्, सिलको मतलब झर्नु है। जस्तै मानौ कि कसैको ब्लाडर झरिसकेको छ, भेजाइना थ्रु ब्लाडर निस्किनु हैन, कसैको रेक्टम चाहिँ निस्किसकेको छ हैन, त्यस्तै के भन्छ कसैको युरेथ्रा नै बाहिर निस्किसकेको छैन, त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्नु हुँदैन। सिस्टोसिल, रेक्टोसिल, युरेथ्रोसिल हैन, यो चाहिँ कन्ट्राइन्डिकेसन, त त्यस्तो अवस्थामा प्रयोग गर्नु हुँदैन। यो चाहिँ के भन्छ भने डायफ्रामको प्रयोग गर्नु हुँदैन, ठिक छ। ल एकचोटि पुनः सुन्नुहोस् है, म एकचोटि फेरि चाहिँ रिभिजन गर्छु। डायफ्रामलाई डच क्याप भनिन्छ है। डायफ्रामलाई के भनिन्छ? Dutch cap. डायफ्रामलाई cervical barrier, भेजाइनल barrier अथवा के भन्छ भने सर्भाइकल क्याप भनेर पनि भनिन्छ है। यो एक प्रकारको प्लास्टिक अथवा रबरबाट अथवा के भन्छ कुनै कुनै ठाउँमा मेटलबाट पनि बनाएको हुन सक्छ है। रबर, प्लास्टिक अथवा मेटलबाट बनाएको एक प्रकारको कन्ट्रासेप्टिभ डिभाइस हो, जसको आविष्कार चाहिँ 1882 एडीमा चाहिँ एक प्रकार एक के भन्छ भने जर्मन फिजिसियनले गरेको छ है। जर्मनको एउटा फिजिसियनले चाहिँ 1882मा यसको पत्ता लगाएको छ है। र यसको डायमिटर 2 देखि लिएर 4 इन्चको हुन्छ। र यसको प्रयोग भन्दाखेरि सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा आधी घन्टा पहिला प्रयोग गर्छ, 6 घन्टाभित्रसम्म छोड्नुपर्छ भेजाइनामा लास्ट इजाकुलेसनको, अर्को 24 घन्टाभित्रसम्म छोड्नु हुँदैन, नत्र एक प्रकारको ब्याक्टेरियाको विकास हुन्छ र त्यो ब्याक्टेरियाले टक्सिक सक सिन्ड्रोम गराइदिन्छ र आमाको जान समेत पनि जान सक्छ। त्यही भएर यसलाई killer method of family planning पनि भनिन्छ। यसको चाहिँ फाइदा के छ भने एउटा त पिआइडीबाट बचाउँछ, पेल्भिक इन्फ्लामेटरी डिजिज, पाठेघरको सङ्क्रमण, फलोपियन ट्युबको सङ्क्रमण, ओभरीको सङ्क्रमण हुन दिँदैन भने अर्को सर्भाइकल क्यान्सरबाट पनि बचाउँछ, ह्युमन प्यापिलोमा भाइरसबाट हुने सर्भाइकल क्यान्सरबाट बचाउँछ। यसको फाइदा के भन्छ भने फेलर रेट कति हुन्छ भने 6 देखि 12%। र कस्तो कस्तो अवस्थामा प्रयोग गर्नु, जसको के भन्छ भने के भन्छ सिस्टोसिल भनेको मतलब ब्लाडर झरेको छ, त्यस्तै रेक्टम झरेको छ, युरेथ्रो के भन्छ युरेथ्रा झरेको छ हैन, त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्नु हुँदैन। त्यस्तै मानौ कि कसैको पाठे घर नै झरेको छ हैन, त्यस्तो अवस्थामा पनि प्रयोग गर्नु हुँदैन। ठिक छ साथीहरू, यहाँसम्म क्लियर छ नि? ल यहाँसम्म क्लियर छ कि कुनै क्वेसन छ भन्नुहोस् त? कुनै क्वेसन छ? बुझिराख्नु भएको छ? क्लियर छ नि साथीहरू? ल अब चाहिँ हामी अगाडि जाउँ। ल त हामीले अहिले के पढ्यो भने फिजिकल मेथडमा हैन, ब्यारियर मेथडको चाहिँ फिजिकल मेथडको चाहिँ हामी पढ्यो हैन। अर्को छ केमिकल मेथड हैन। केमिकल मेथडमा हैन, ब्यारियर मेथडमा 2 नम्बरमा छ केमिकल है, केमिकल मेथड। केमिकल मेथडमा चाहिँ हामी एउटा कमल चक्कीको बारेमा पढ्छौँ है। कमल चक्कीको बारेमा पढ्छौँ। ठिक छ, अहिलेसम्म त्यति त सोधेको छैन तर पनि हामी ल it contain मेन्फिगोल है, मेन्फिगोल अथवा यसलाई भन्छ सर्फेस एक्टिभ एजेन्ट अथवा यसलाई भन्छ नन ओक्जानाइल हैन, नाइल 9 पनि भनिन्छ। त्यही केमिकलको नाम छ, एउटै नाम छ, मेन्फिगोल, सर्फेस एक्टिभ एजेन्ट। अर्को के भन्छ भने त्यसैको अर्को नाम के छ भने नन ओक्जानाइल 9 पनि भनिन्छ। अर्को चाहिँ के भन्छ भने यसलाई हैन सेक्सुअल इन्टरकोर्स गर्नु है, सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा 10 मिनट अगाडि हैन, 10 मिनट अगाडि भेजाइनामा प्रयोग गर्छ है, भेजाइनामा राखिन्छ। भन्नुको मतलब यो 10 मिनट अगाडि सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा 10 मिनट अगाडि चाहिँ भेजाइनामा राखिन्छ हैन। यसको के भन्छ भने फेलर रेटको कुरा गर्नु छ भने धेरै छ फेलर रेट, यसको 10 देखि लिएर 25% फेलर रेट छ। त्यही भएर चाहिँ के भन्छ भने त्यसको खासै प्रयोग छैन, बढी प्रयोग त हुँदैन तर हुन चाहिँ भइरहेको छ है। अर्को चाहिँ यो कहाँ प्रयोग गर्छ, युज्ड इन भेजाइना हैन, युज्ड इन भेजाइना, भेजाइनामा प्रयोग गरिन्छ हैन। ल कमल चक्की। अर्को चाहिँ कुन कुन फर्ममा चाहिँ पाउँछ भने फोममा, क्रिममा, सोलुबलमा हैन, त्यस्तो त्यस्तो फर्ममा पाउँछ है। भन्नुको मतलब कुन कुन फर्ममा पाउँछ भने एउटा ट्याब्लेट फर्ममा आउँछ है, त्यस्तै एफओएम फोममा आउँछ है। अर्को क्रिममा, जेली टाइपको हैन, क्रिममा पनि आउँछ है त्यस्तो। अर्को सोलुबलमा, घुल्न सक्ने हैन, सोलुबल भनेको ट्याब्लेट जस्तै हुन्छ, ट्याब्लेट भने पनि हुन्छ हैन, त्यस्तो त्यस्तो फर्ममा चाहिँ उपलब्ध छ। ठिक छ, कमल चक्की। ल कमल चक्कीको बारेमा चाहिँ हामीलाई यसकोमा कुन केमिकल हुन्छ त मेन्फिगोल अथवा सर्फेस एक्टिभ एजेन्ट, त्यो याद गर्नुहोस्। र भेजाइनामा कति मिनट अगाडि राखिन्छ त 10 मिनट अगाडि हैन, त्यो याद गर्नुहोस्। अनि फेलर रेट 10 देखि 25% यो अरू नयाद गरे पनि हुन्छ, यो तिनवटा कम्तीमा याद हुनुपर्छ। अब्जेक्टिभमा यहाँबाट आउँछ, लिखितमा आउँदैन। अहिलेसम्म त सोधेको छैन तर पनि याद गर्ने। ल कमल चक्कीमा चाहिँ कुन केमिकल हुन्छ, यो केमिकल मेथडमा पर्छ, कमल नामै छ कमल चक्की हैन, यो केमिकल हो है। मेन्फिगोल अथवा सर्फेस एक्टिभ एजेन्ट अथवा त्यसैलाई के भन्छ भने नन ओक्जानाइल नामको केमिकल राखेको हुन्छ है। सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा 10 मिनट अगाडि भेजाइनामा प्रयोग हुन्छ, use in vagina. Failure rate 10 देखि 25%। यो चाहिँ कुन कुन फर्ममा आउँछ, capsule, tablet, cream, jelly, foam हैन, यो सबै फर्ममा चाहिँ आउँछ। ठिक छ। अर्को छ मिक्स है, मिक्स मिक्स मेथड है। 3 नम्बरमा छ मिक्स। मिक्समा चाहिँ भेजाइनल स्पोन्ज है, भेजाइनल स्पोन्ज पर्छ। ल, sponge soaked in vinegar oil है, भिनेगार ओइल। के भन्छ भने यो मिक्स मेथडमा यो त्यति इम्पोर्टेन्ट छैन, अहिले हामी फास्ट गरे पनि हुन्छ यसको है। ल, भेजाइनल स्पोन्ज भनेको मिक्स मेथडमा पर्छ यो। यसमा एक प्रकारको के भन्छ भने फोम हुन्छ, स्पोन्ज। स्पोन्जमा चाहिँ हैन एक प्रकारको तेल भिनेगार ओइल भन्छ हैन, अथवा यसलाई ओलिभ ओइल पनि भनिन्छ हैन, ओलिभ ओइल, भिनेगार ओइल अथवा ओलिभ ओइल हैन, एक प्रकारको तेलको प्रयोग गर्छ। र यो पनि के राखिन्छ भने भेजाइनामा प्रयोग गर्छ है, भेजाइनामा युज भेजाइना, यो पनि युज्ड इन भेजाइना, भेजाइनामा प्रयोग गर्छ। र अर्को चाहिँ के, यो पनि 10-15 मिनट पहिला नै गर्छ है। अर्को चाहिँ यो युएसएमा है, युएसएमा, युनाइटेड स्टेट अफ अमेरिका, युएसएमा हैन टुडे नामबाट आउँछ है, TODAY, today नामबाट आउँछ। त्यहाँको के भन्छ भने जेनरिक नेम, जस्तै हाम्रो यहाँ निमुसुलाइड निम्समा आउँछ नि हैन, त्यस्तै त्यहाँ टुडे नामले चाहिँ उपलब्ध छ युएसएमा, अमेरिकामा यो टुडे नामले चाहिँ उपलब्ध छ है। त हामीले अहिले चाहिँ ब्यारियर मेथडको बारेमा चाहिँ पढ्यो हैन। ब्यारियर मेथड कुन लास्टको छ भनिदिनु, भन्नुहोस् त, यो बुझेन हैन। ल ठिक छ है, सुन्नुहोस् के भन्छ भने हामी अहिले फिजिकलको बारेमा, फिजिकलमा कन्डम डाइफ्राम पढ्यो, केमिकलमा कमल चक्कीको बारेमा पढ्यो हैन, र मिक्समा चाहिँ भेजाइनल स्पोन्ज छ। भेजाइनल नामै छ स्पोन्ज, भेजाइनामा राख्ने एक प्रकारको स्पोन्ज हुन्छ हैन, स्पोन्ज छ। यसमा चाहिँ एक प्रकारको तेल नामै छ, मिक्स मेथडमा पर्छ नि। यसमा एउटा फिजिकली वस्तु स्पोन्ज हुन्छ हैन, स्पोन्जमा चाहिँ एक प्रकारको केमिकल आउँछ जसलाई हामी मेन्फिगोल के भन्छ, भिनेगार ओइल अथवा ओलिभ ओइल, एक प्रकारको तेल हुन्छ हैन, क्रिम, यो केमिकल जस्तै हुन्छ हैन। यो तेललाई के भन्छ भने यो फोममा चाहिँ भिजाएर सेक्सो इन्टरकोर्स गर्नुभन्दा अगाडि चाहिँ भेजाइनामा राखिन्छ हैन। र यो चाहिँ युएसएमा, युनाइटेड स्टेट अफ अमेरिका है, युनाइटेड स्टेट अफ अमेरिका, अमेरिकामा चाहिँ के नामले आउँछ भने टुडे नामले है। युएसएमा टुडे नामले, त्यहाँ चाहिँ टुडे भनेर चाहिँ भनिन्छ यो मिक्सलाई है, भन्नुको मतलब भेजाइनल स्पोन्जलाई। ठिक छ। ल योभन्दा बढी यसमा नपढ्ने है, यो त्यति इम्पोर्टेन्ट छैन खासै, त्यही भएर जो केमिकलहरूको ओलिभ ओइल हैन त्यो चाहिँ याद गर्नुहोला। ल ठिक छ, अब चाहिँ हाम्रो यो ब्यारियर मेथड सकियो। ब्यारियर मेथडमा योभन्दा बढी केही पनि सोध्दैन। ठिक छ, ब्यारियर मेथड। अब चाहिँ हामी पढ्छौँ आइयुसिडी। ठिक छ, ब्यारियर मेथड सकेर हामी चाहिँ आइयुसिडीको बारेमा पढ्छौँ। आइयुसिडी अथवा आइयुडी पनि भनिन्छ। आइयुसिडी अथवा आइयुडी। आइयुसिडीको मतलब intra uterine contraceptive device, contraceptive device अथवा आइयुसिडी भयो। आइयुसिडीको फुल फर्म, आइयुसिडीको फुल फर्म के भयो भने इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस। अर्को अथवा IUD, IUD intrauterine device पनि भनिन्छ है, डिभाइस आइयुडी। आइयुसिडी अथवा आइयुडी भनेको एउटै कुरा हो। ल, IUCD intrauterine contraceptive device, circular सेपको हुन्छ। ल, इन्ट्रा भनेको हैन, इन्ट्रा भनेको भित्र, युटेराइन, युटेराइन भनेको पाठेघर, पाठेघर। अर्को कन्ट्रासेप्टिभ, कन्ट्रासेप्टिभको मतलब हुन्छ गर्भनिरोध हैन, गर्भनिरोध है, गर्भ निरोधको रूपमा काम गर्छ, गर्भवती हुनबाट बचाउँछ। अर्को चाहिँ डिभाइसको मतलब हुन्छ यन्त्र है, यस्तो वस्तु, यस्तो यन्त्र जुन चाहिँ पाठेघरभित्र राख्दाखेरि गर्भवती हुनबाट बचाउँछ है, त्यस्तोलाई हामी के भन्छौँ भने इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस है। भन्नुको मतलब आइयुसिडी अथवा आइयुडी हैन, आइयुसिडी इन्सर्टेड इन्टु हैन, इन्सर्टेड इन्टु युटेरस भन्नुको मतलब यो पाठेघरमा राखिन्छ, पाठेघरमा राखिन्छ। यो कहाँ राखिन्छ? पाठेघरमा राख्छ है। इन्ट्रायुट्राइन कन्ट्रासेप्टिभ डिभाइस कहाँ राखिन्छ? पाठेघरभित्र राखिन्छ। It is inserted in uterus. अब आइयुसिडी भनेको तपाईँले सोध्यो, आइयुसिडी भनेको छ यस्तो यन्त्र जुन पाठेघरभित्र राख्दाखेरि हैन गर्भवती हुनबाट बचाउँछ, त्यस्तो यन्त्रलाई हामी आइयुसिडी भन्छौँ। आइयुसिडी भनेको यो पाठेघरभित्र राखिन्छ है, जसले चाहिँ के गर्छ भने गर्भनिरोधको काम गर्छ। यस्तो यन्त्र पाठेघरभित्र राख्दाखेरि गर्भवती हुनबाट बचाउँछ है, त्यसलाई हामी आइयुसिडी भन्छौँ। आइयुसिडी इन्ट्रा युटेराइन कन्ट्रासेप्टिभ डिभाइस अथवा इन्ट्रा युटेराइन डिभाइस, यस्तो यन्त्र जुन पाठेघरभित्र राख्दाखेरि यो गर्भवती हुनबाट बचाउँछ, त्यसलाई हामी के भन्छौँ भने आइयुसिडी। ठिक छ। यो कहाँ राखिन्छ? पाठेघरभित्र राखिन्छ है, यो पाठेघरभित्र राखिन्छ। It is inserted into uterus. ठिक छ। अर्को यसको हामी हैन यो कहाँ राखिन्छ भने पाठेघरभित्र राखिन्छ है। यो दुई प्रकारको हुन्छ है। आइयुसिडी कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ है। टाइप्स दुई प्रकारको हुन्छ। एउटा हुन्छ मेडिकेटेड, अर्को हुन्छ नन मेडिकेटेड। मेडिकेटेड र नन मेडिकेटेड है। मेडिकेटेड आइयुसिडी, अर्को नन मेडिकेटेड आइयुसिडी। तर यसको जेनेरेसन चाहिँ तीनवटा हुन्छ है। एउटा हुन्छ फर्स्ट जेनेरेसन, अर्को चाहिँ हुन्छ सेकेन्ड जेनेरेसन आइयुसिडी, अर्को हुन्छ थर्ड जेनेरेसन है, थर्ड जेनेरेसन आइयुसिडी। भन्नुको मतलब यसको तीनवटा जेनेरेसन हुन्छ है। जस्तै हाम्रो कुल खानदानको बारेमा सोद्धाखेरि हैन, परबाबा, त्यसपछि बाबा, त्यसपछि बाबु हैन, बुवा, त्यसपछि हामीहरू हैन। त्यस्तै सबभन्दा पहिला फर्स्ट जेनेरेसन आयो, त्यसपछि सेकेन्ड जेनेरेसन, अहिले थर्ड जेनेरेसन, यसको जेनेरेसन छ हैन। त first generation, second generation, third generation है। टाइप सोध्यो भने दुईवटा, मेडिकेटेड, नन मेडिकेटेड। मेडिकेटेडको मतलब औषधि हालेर केही त्यसमा राम्रो खाले औषधि, साइड इफेक्टबाट बाँच्नको लागि औषधिहरूको प्रयोग गरेको हुन्छ भने नन मेडिकेटेड भने यसमा कुनै प्रकारको औषधिहरू राखेको हुँदैन। हर्मोन फेरि नभन्ने, औषधि भन्ने है। जेनेरेसन तीनवटा हुन्छ। टाइप सोध्यो भने दुईवटा, जेनेरेसन सोध्यो भने तीनवटा। टाइपमा मेडिकेटेड, नन मेडिकेटेड, जेनेरेसनमा तीनवटा, फर्स्ट, सेकेन्ड र थर्ड है। फर्स्ट जेनेरेसन आइयुसिडीलाई लिपस लुप्स है, लिपस लुप भनिन्छ। फर्स्ट जेनेरेसन आइयुसिडीलाई के भनिन्छ? लिपेज लुप है। फर्स्ट जेनेरेसन आइयुसिडीलाई के भन्छ? लिपेज लुप भनिन्छ भने सेकेन्ड जेनेरेसन आइयुसिडीलाई कपर टी भनिन्छ है, कपर टी है। कपरबाट बनाएको टी आकारको डिभाइस हुन्छ, त्यही भएर यसलाई के भन्छ भने कपर टी। फर्स्ट जेनेरेसन आइयुसिडीलाई लिपस लुप भनिन्छ भने सेकेन्ड जेनेरेसन आइयुसिडीलाई कपर टी भनिन्छ र थर्ड जेनेरेसन आइयुसिडीलाई प्रोजेस्टासर्ट भनिन्छ। ठिक छ। फर्स्ट जेनेरेसन आइयुसिडीलाई लिपेज लुप, सेकेन्ड जेनेरेसन आइयुसिडीलाई के भन्छ भने कपर टी। यही नेपालमा प्रयोगमा सबभन्दा बढी छ है। हाम्रो तपाईँले के सोध्छ भने नेपालमा सबभन्दा बढी प्रयोग हुने कुन जेनेरेसनको आइयुसिडी हो भने सेकेन्ड जेनेरेसन। सेकेन्ड जेनेरेसनलाई के भनिन्छ? कपर टी भनिन्छ। ठिक छ। अब यसको बारेमा हामी डिटेल कुरा गर्छौँ, फर्स्ट जेनेरेसनको बारेमा, सेकेन्ड जेनेरेसनको बारेमा, थर्ड जेनेरेसनको बारेमा है। भन्नुको मतलब आइयुसिडीको जम्मा तीनवटा जेनेरेसन हुन्छ, फर्स्ट, सेकेन्ड र थर्ड। फर्स्टलाई लिपज लुप, एकदमै याद गर्ने, फर्स्ट जेनेरेसन आइयुसिडीलाई के भन्छ? लिपेज लुप। सेकेन्ड जेनेरेसन आइयुसिडीलाई कपर टी र थर्ड जेनेरेसन आइयुसिडीलाई प्रोजेस्टासर्ट भनिन्छ। ठिक।
ठिक छ। अब आउनु मेडिकेटेड आइयुसिडी छ नि, मेडिकेटेड आइयुसिडीको चाहिँ लेस साइड इफेक्ट है, less side effect, side effect चाहिँ कम हुन्छ and more effectiveness, more effectiveness, side effect कम हुन्छ र काम राम्रो गर्छ। मोर इफेक्टिभनेस लेस साइड भन्नुको मतलब मेडिकेटेड जसमा औषधि प्रयोग गरेको हुन्छ नि त्यो आइयुसिडीले चाहिँ के गरिदिन्छ भने साइड इफेक्ट कम हुन्छ त्यसको र प्रभावकारी राम्रो काम गर्छ। जस्तै 100 जना महिलालाई दियो भने एकजना गर्भवती मात्र हुन्छ, 99% प्रभावकारी हुन्छ। तर नन मेडिकेटेड आइयुसिडीमा के हुन्छ भने मोर साइड इफेक्ट, बढी साइड इफेक्ट छ, more side effect and less effectiveness। Effectiveness भन्नुको मतलब काम अलि थोरै गर्छ तर साइड इफेक्ट बढी छ, ब्लिडिङ सबभन्दा बढी गराउँछ आइयुसिडीले होइन। त नन मेडिकेटेडको चाहिँ ब्लिडिङ सबभन्दा बढी हुन्छ है, जसमा औषधि हालेको हुँदैन नि त्यसको साइड इफेक्ट बढी हुन्छ है। यतिसम्म क्लियर छ? आइयुसिडी भनेको यो पाठेघरभित्र राखिन्छ जसले चाहिँ हामीलाई गर्भवतीबाट बचाउँछ होइन, त्यसलाई हामी आइयुसिडी भन्छ। यो चाहिँ it is inserted into uterus, यो पाठेघरमा राखिन्छ। आइयुसिडी कहाँ राखिन्छ? पाठेघरमा राखिन्छ। यो कति प्रकारको हुन्छ? दुई प्रकारको, मेडिकेटेड र नन मेडिकेटेड। मेडिकेटेडको साइड इफेक्ट कम हुन्छ, काम गर्ने क्षमता बढी हुन्छ। नन मेडिकेटेडको साइड इफेक्ट बढी हुन्छ र काम गर्ने क्षमता कम हुन्छ है। तर हाम्रो मेडिकेटेड भयो। अब जेनेरेसनको कुरा गर्दाखेरि तिनवटा जेनेरेसन हुन्छ। फर्स्टलाई लिपस लुप्स, सेकेन्डलाई कपर्टी र थर्डलाई प्रोजेस्टासर्ट पनि भनिन्छ। ठिक छ, यहाँसम्म ठिक छ साथीहरू? ल अब चाहिँ हामी भोलि, आजको लागि मेरो क्लास यही बन्द हुन्छ। भोलि चाहिँ हामी फर्स्ट जेनेरेसनले कति वर्ष काम गर्छ, सेकेन्ड जेनेरेसन कपर्टीमा कुन कुन कपर्टी नेपालमा छ, सबभन्दा बढी कुन कपर्टी प्रयोग हुन्छ, सबभन्दा बढी राम्रो कुन हुन्छ, प्रोजेस्टासर्टमा के के पर्छ होइन, भन्नुको मतलब त्यसको बारेमा चाहिँ हामी भोलि डेट। अहिले चाहिँ first generation, second generation, third जेनेरेसनको नामहरू अर्को अर्को नाम। फर्स्ट जेनेरेसनलाई लिपस लुप्स, सेकेन्डलाई कपर्टी र थर्डलाई प्रोजेस्टासर्ट। नेपालमा सबभन्दा बढी प्रयोग हुने सेकेन्ड जेनेरेसनको आइयुसिडी हो कपर्टी। सबभन्दा बढी नेपालमा कुन प्रयोग हुन्छ? कपर्टीमा पनि धेरै आउँछ, कपर्टी 380 एएजी है। त्यसको बारेमा चाहिँ हामी भोलि एकदमै डिटेल कुरा गर्छौँ, कति वर्ष काम गर्छ होइन, यसको प्रभावकारी छ के छ, साइड इफेक्ट के छ होइन, त्यो चाहिँ सबै कुरा चाहिँ हामी भोलि गरौँला है। साथीसम्म यहाँसम्म कुनै कन्फ्युजन छ?